हेलो नमस्कार। तपाईहरु यदि कोही पोर्चुगल आउँदै हुनुहुन्छ भने सर्वप्रथम त यो देशको बारेमा राम्रोसँग बुझेर आउनुहोला। आउनुभन्दा पहिला यो पोर्चुगलको बारेमा सामाजिक सञ्जालहरूमा इन्टरनेटमा खोजेर हेर्नुहोला। अनि यहाँ आइसकेपछि आफ्ना साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूको सम्पर्कमा रहनुहोला। आउन बित्तिकै यहाँ हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ नयाँ आउने साथीहरूलाई अलिअलि पैसा बढी लिएर काम गरिदिन्छु भनेर पहिले सुरुमै ठगिदिन्छन्। त्यसको लागि चाहिँ सतर्क हुनुपर्छ, सतर्क हुनुहोला। यो ठाउँमा नआउनु त भन्दिनँ, अरू ठाउँमा भन्दा, अरू देशमा भन्दा, के अरे युरोपका अरू देशमा भन्दा यो देशमा केही सहज चाहिँ छ, तर तपाईँले भने जस्तो चाहिँ हुने छैन। अब त पोर्चुगल आइसकेपछि तपाईँहरूले सबैभन्दा पहिला चाहिँ आफू लिगल तरिकाले आएको भनेर कुनै एउटा रेस्टुरेन्टमा, कुनै एउटा होस्टेलमा बसेर तपाईँले लिगल इन्ट्री गर्नुपर्छ सबैभन्दा पहिलो कोड्किलो। त्यो गरिसक्नुभयो भने त्यसको भोलिपल्ट तपाईँ निस्केर आफ्ना साथीहरू हुनुहुन्छ भने साथीहरूको सम्पर्कमा रहनुहोला, उनीहरूसँग चाहिँ बस्ने व्यवस्था मिलाउनु होला। हुन्न भने हाम्रै नेपाली दाजुभाइहरूले खोलेका सस्ता होस्टेलहरू छन्, दिनको 15 देखि 20-25 युरोसम्म लिनुहुन्छ होला उहाँहरूले, त्यो तिरेर बस्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले भोलिपल्ट आफ्नो साथीहरू हुनुहुन्छ भने साथीहरूको माध्यमबाट यहाँको फिनान्स मागेर एउटा नम्बर पाइन्छ, त्यो फिनान्स भर्नुपर्ने हुन्छ, त्यो भर्नु होला। फिनान्स भरिसकेपछि तपाईँको दोस्रो तेस्रो काम हुन्छ कन्ट्र्याक्ट सहितको काम। यदि तपाईँहरूले कन्ट्र्याक्ट सहितको काम पाउनुभयो भने धेरै अति उत्तम हुन्छ। कन्ट्र्याक्ट सहितको काम पाउनुभयो भने सोसल एप्लाई गर्न सक्नुहुनेछ। सोसल एप्लाई गरिसकेपछि तपाईँहरूले सेफ इन्ट्री गर्नुहुनेछ र लगभग एक वर्षको अन्तरालमा पोर्चुगलमा चाहिँ अस्थायी अनुमति पत्र चाहिँ प्राप्त हुन्छ। यहाँ अरू देशको जस्तो कमै बढी हुँदैन। यहाँको सरकारी रेट भनेको 635 युरो हो। त्यसमा तपाईँ खानुपर्छ, बस्नुपर्छ, यातायात खर्च पनि त्यसैमा आउँछ। लिजबनभन्दा बाहिर जान चाहनुहुन्छ भने नेपालीहरूले नै खोलेका धेरै नेपाली कम्पनीहरू, खेती कम्पनीहरू छन्, सप्लायर्स कम्पनीहरू, उनीहरूले चाहिँ मान्छेहरू सप्लाई गर्छन् र उनीहरूले चाहिँ तपाईँको त्यहाँ जानुभयो भने सोसल बनाएको लगभग 300 देखि 350 सम्म लिन्छन्, जुन कि फ्रीमा हुने काम हो। आफ्नै नेपाली दाजुभाइहरूले आफूले आफ्नैहरूलाई ठगिरहेका हुन्छन्, अब के गर्ने, चाहिँ गाह्रो छ यहाँको लाइफ। तर जिउनु जान्नुभयो भने थोरै पैसामा पनि आनन्दको लाइफ जिउन सक्नुहुन्छ। रेस्टुरेन्टहरूतिर काम पाउनुहुन्छ, तर अलि भाषा यहाँको भाषा राम्रोसँग आउने भयो भने चाहिँ रेस्टुरेन्टमा राम्रो तरिकाले काम पाउन सक्नुहुन्छ। यहाँ नेपालीहरू धेरै हुनुहुन्छ, लगभग 25देखि 30 हजारको हाराहारीमा नेपालीहरू हुनुहुन्छ भन्ने चाहिँ तथ्याङ्क छ, तर आधिकारिक डाटा चाहिँ छैन, अहिलेसम्म कसैले निकालेको छैन। र अन्य युरोपियन देशहरूमा भन्दा यहाँ यो देशमा चाहिँ नेपालीहरू केही न केही बढी छन्।
सकेसम्म व्यक्तिहरू लिजबनमै बस्न रुचाउँछन्, तर लिजबनभन्दा बाहिर जानु भने त्यो ठाउँ अझै राम्रो उत्तम ठाउँहरू छन्। काम पनि राम्रो पाइन्छ, बस्न चाहिँ राम्रो हुन्छ। र अर्को कुरो, अब यहाँ आउँदाखेरि धेरै नेपालीहरूले 12देखि 15 लाख रुपियाँ खर्च गरेको भेटिएको छ। त्यत्रो पैसा खर्च गरेर आउन चाहिँ नहुने हो, तर त्यत्रो पैसा खर्च गरेर आएर फेरि आफू आएर अनि आफै ठगिएको भनेर भनेका पनि छन् धेरै कुराहरू। र त्यसरी आएर आफू आएर ठगिएसकेपछि आरोप लगाउनुभन्दा पहिल्यै सोचविचार गर्नु राम्रो हो। हामीमा त्यो परिपाटी छैन। युरोप आउने भनेपछि पैसा जति तिर्न पनि सक्छ। पोर्चुगलको बारेमा अरू अन्य जानकारीहरू चाहिँ यसरी नै दिने प्रयास गर्नेछु। यो मेरो पहिलो प्रयास हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र पोर्चुगल आउँदाखेरि केही तपाईँहरूलाई आवश्यक पर्छ भने सहयोगको लागि म तयार छु। धन्यवाद।